सुन्दरी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख शिक्षा अधिकृत चम्पा भट्ट म्याडमलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्रिपुरासुन्दरी गाउँपालिकाका म अब आसन ग्रहण क्रममा यस व्यवस्थापक विद्यालयका प्रधानाध्यापक थान प्रसाद बसालज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रानीपौवा माविका प्रधानाध्यापक शशिधर पाठक सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्की गाउँ माविका प्रधानाध्यापक अर्जुन बहादुर नगरकोटी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सलेन्टार क्याम्पसका क्याम्पस प्रमुख टङ्क प्रसाद सिलवाल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अचनी माविका क्याम्पस प्रमुख बासु सेनाई सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्रिपुरासुन्दरी माविका प्रधानाध्यापक चन्द्र विक्रम शाह सरलाई आसन ग्रहणको लागि मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी सल्यानकोट माविका प्रधानाध्यापक भीमसेन सरोवर सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अचने माविका जयराम सिटौला सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुन्दरी माविका भीमसेन अधिकारी सरलाई आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी चुलदेवी माविका ऋषिश्वर बुर्लाकोटी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भीमोदय माविका विष्णुहरि शाह सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी महेन्द्रोदय मावि पोखराका कुमार नेपाली सरलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी महेन्द्रोदय मावि मुलाबारीका राजेश थापा मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुख अरविन्द यादव सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रानीपौवा माविका विवेश अध्यक्ष रामशरण त्रिपाठीज्यूलाई आसन ग्रहणको लागि अनुरोध चाहन्छु। त्यसै गरी कार्की गाउँ माविका विवेश अध्यक्षज्यू, त्यसै गरी त्रिपुरासुन्दरी माविका विवेश अध्यक्षज्यू, सल्यानकोट माविका विवेश अध्यक्षज्यू, त्यसै गरी अचनी माविका विवेश अध्यक्ष लगायत मैले सम्पूर्ण माध्यमिक विद्यालयका विवेश अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ भने मञ्चमा आई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहण क्रममा यस त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य दिलनारायण कुमारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य गोमा सिटौलाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पार्वती कुमारज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। लक्ष्मी परिवारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका विवेश अध्यक्ष श्री एकराज श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष रामबहादुर गैरेज्यूलाई मञ्चमा आइ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस विद्यालयका विवेश सदस्य चन्द्रकुमारी पाठकज्यू, मिठे कुमार, नानु श्रेष्ठ, विमला सुनार, शुक्रबहादुर कुमार, कल्पना सिटौला सिंहसङ्घ सदस्य, त्यस्तै गरी दीपिका श्रेष्ठ, जितबहादुर कुमार, अञ्जना श्रेष्ठज्यूलाई मञ्चमा आई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ पत्रकार मित्रहरू, नेपाल दृश्य अनलाइनका पत्रकार दिलीप श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भिडियो क्यामेराम्यान पवन कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पत्रकार अशोक श्रेष्ठज्यूलाई मञ्चमा आई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, हामी अलि हतारमा छौँ। यहाँ मञ्चमा बोलाउनु पर्ने महानुभावहरूलाई मैले बोलाउन भुलेको भए म क्षमा चाहन्छु, किनभने हामी अत्यन्तै ढिलो भइसकेको छ। हामी आज नै सिल मेडल प्रमाणपत्र पुरस्कार वितरण सहित कार्यक्रमको समापन गर्नुपर्नेछ। म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आजका यो 3 दिनसम्म खेलकुदको रेफ्रीको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण रेफ्री ज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
म यस सल्यानटार माविका शिक्षक मित्रहरूलाई मञ्चमा यहाँ केही सहयोगको निमित्त सहयोग गरिदिनु हुनको लागि चाहिँ आग्रह गर्न चाहन्छु। हामीले सिल मेडल प्रमाणपत्र मिलाउनु पर्नेछ। म अब यस समापन समारोहमा, पुरस्कार वितरण समारोहमा उपस्थित भएका सम्पूर्ण विद्यालयका खेल शिक्षकज्यूहरू, सल्यानटार माविका शिक्षकज्यूहरू, उपस्थित रहेका सम्पूर्ण खेलाडी तथा विद्यार्थी भाइ बहिनीहरू सबैलाई यो पुरस्कार वितरणमा अत्यन्त धैर्यताका साथ बसी आफ्नो विद्यालयले प्राप्त गरेका मेडल, प्रमाणपत्र, पुरस्कारहरू लिइदिनको लागि म हार्दिक अनुरोध गर्दै म अब
पैसा चाहिँ बरु हामीले एकचोटि हेड सरलाई जिम्मा लगाइदिनु, भरपाई हेड सरले ल्याइदिनुहुन्छ होइन, उहाँहरूले स्कुलबाट गराएर ल्याइदिनुहुन्छ भरपाई। हामीले के गरौँ भने यो मेडल दिउँ, टिको लाउँ, बाँस पठाउँ, अनि त्यो जो जो जान सकेको छ पैसा चाहिँ हामीले टिको लाएर सरले हुन्छ, उहाँहरूले भरपाई गराएर ल्याउनु। अब यो बोलाउने अब हजुर सबै भइसक्यो भइसक्यो त।
छैटौँ राष्ट्रपति रनिङ प्रतियोगिताको हामी अब नतिजा घोषणा गर्न गइरहेका छौँ। म यहाँ विद्यालय अनुसारको विद्यालयले प्राप्त गरेको नतिजाहरूलाई सरस्वती सुनाउने छु। तत्पश्चात खेलाडी भाइ बहिनीहरूलाई म यहाँ आफ्नो नतिजा लिनको लागि तयार रहनको लागि अनुरोध गर्न चाहन्छु। म यो समापन समारोहमा आसन ग्रहणको लागि म कवाच प्रशिक्षक श्री प्रकाश गौडेज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु आसन ग्रहणको लागि। त्यसै गरी अब हामी
अफिसमा गएर के के बनेको छ सरले पठाउनु भएको भनेर सबै नोट गरेर लिएर आउँछ। सरहरूले नारायण सरहरूले ल्याउनु भएको, तिमीले सहयोग गरेर जाऊ।
यो छैटौँ राष्ट्रपति रनिङ प्रतियोगितामा आयोजक संस्था त्रिपुरासुन्दरी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाले आजको यो विभिन्न 3 दिनको खेलको क्रममा हामीले एउटा त प्रथम, द्वितीय, तृतीय हुनेलाई सिल्ड व्यवस्था गरेका छौँ। त्यसै गरी नगद पुरस्कार
अब लुसिफर
म यहाँ हामीले यो आयोजक संस्थाबाट अहिले अलि सुधार भएर खेलाडीहरूलाई पनि मनोबल वृद्धि गर्ने ढङ्गबाट व्यवस्थापक विद्यालयलाई पनि केही राहत स्वरूप केही रकम यहाँ पालिकाबाट हाम्रो शिक्षा शाखाबाट छुट्याएको म जानकारी गराउन चाहन्छु। जसमा यहाँ प्रथम पुरस्कार विद्यालयले रु 20,000 प्राप्त गर्नेछ, द्वितीय हुनेले रु 15,000 प्राप्त गर्नेछ नगद, त्यस्तै गरी तृतीय हुने विद्यालयले रु 10,000 नगद प्राप्त गर्नेछ। विद्यार्थीहरूलाई मेडल प्रमाणपत्र सहित स्वर्ण पदकको लागि रु 2,000, रजत पदकको लागि रु 1,500 र काँस्य पदकको लागि रु 1,000 नगद प्रदान गर्ने बेहोरा यहाँ जानकारी गराएको छ। त्यस्तै गरी भलिबलतर्फ प्रथम हुनेले रु 10,000, यो छात्र छात्राकै हो, द्वितीय हुनेले रु 7,000, तृतीय हुनेले रु 5,000 नगदको साथमा सिल्ड मेडल प्रमाणपत्र पाउने बेहोरा पनि जानकारी गराउँदै यो व्यवस्थापक विद्यालयलाई व्यवस्थापन खर्च बाबत रु 25,000 उपलब्ध गराइने बेहोरा समेत हामीले यहाँ जानकारी पाएका छौँ। म यहाँ सरस्वती। अब कुन कुन विद्यालयले कुन कुन खेलमा के कस्ता पदकहरू प्राप्त गरे सो बारेमा जानकारी गराउन चाहन्छु। समग्रमा म रानीपौवा माविका खेलाडीहरूले कुन कुन पदक प्राप्त गरे सो जानकारी गराउन चाहन्छु। सर्टपुट छात्रतर्फ काँस्य पदक प्राप्त गर्न सफल भएको छ रानीपौवा मावि। त्यस्तै गरी ज्याभलिन थ्रो छात्रतर्फ रजत प्राप्त गर्न सफल भएको छन् रानीपौवा माविका छात्र कृष्ण गिरी। त्यस्तै गरी ट्रिपल जम्प छात्रतर्फ रजत पदक प्राप्त गर्न सफल भएका छन् नवीन कुमार। त्यसै गरी ट्रिपल जम्प छात्रमा लक्ष्मी गिरी स्वर्ण पदक प्राप्त गर्न सफल भएकी छिन्। मैले अघि नै रेफ्री सरहरूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनको अनुरोध गरेको थिएँ। यो 3 दिनसम्म एम्पायर रेफ्रीको भूमिका निर्वाह गरेर यो कार्यक्रमलाई सफल गराइदिनु हुने एथलेटिक्स तथा भलिबल तर्फका दुवैतर्फका रेफ्रीज्यूहरूलाई मञ्चमा आई आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले हाम्रो आयोजक संस्थाले यहाँहरूले गर्नुभएको सहयोग बापत मायाको चिन्हसहित उहाँहरू मायाको चिन्हसहित जानुभएको जानकारी प्राप्त भएको छ। अब म हाई जम्प छात्रतर्फ रानीपौवा माविका विकल्प कुमार काँस्य पदक प्राप्त गर्न सफल भएका छन्। त्यस्तै गरी हाई जम्प छात्रमा लक्ष्मी गिरी भइहाल्यो, स्वर्ण पदक प्राप्त गर्न सफल। 100 मिटर छात्रमा प्रथम स्वर्ण पदक प्राप्त रविश दरै। 200 मिटर छात्रमा अङ्कित कुमार स्वर्ण पदक। 200 मिटर छात्रमा यो रविश दरै काँस्य पदक। 200 मिटर दौड छात्रमा रेणुका पाठक स्वर्ण पदक। 400 मिटर दौड छात्रमा अङ्कित कुमार स्वर्ण पदक। 400 मिटर दौड छात्रमा रजत पदक प्राप्त गर्न सफल भाइ नवीन कुमार। 400 मिटर दौड छात्रा पवित्र दरै रजत पदक। यसरी रानीपौवा माविले कुल 6वटा स्वर्ण, 4वटा रजत र काँस्य 3वटा प्राप्त गरी पालिका प्रथम हुन सफल भएकोले म रानीपौवा मावि र सम्पूर्ण परिवार र खेलाडी भाइ बहिनीहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो छैटौँ राष्ट्रपति पवित्र दरै 400 मिटरमा म अहिले अलि है समग्रमा स्वर्ण पदक 6 7 हो। 200 मिटर छात्रमा, यो 200 मिटर छात्रमा अङ्कित कुमार फर्स्ट छ त। र 400मा अङ्कित कुमारै फर्स्टै छ त। 1 2 3 4 5 6, अनि अरू काटियो नि त, त्यो अरू सुभाष कुमार काटियो। रविश दरै
फर्स्ट आउँछ नि त, फर्स्ट आउँछ नि त्यो
100 मिटरमा रविश दरै, हाई जम्पमा लक्ष्मी गिरी, ट्रिपल जम्पमा लक्ष्मी गिरी। ल ल हेर्नुहोस्।
भनेको नयाँ जोडाउँदा नि हुन्छ होला।
इभेन्ट अनुसार इभेन्ट अनुसार
यो इभेन्ट हुन्छ यही हो।
यो इभेन्टमा सर्टपुटमा यो फर्स्ट भएको, सर्टपुटमा यो फर्स्ट होइन, एउटा यो नै बनाएको यो साथमा यहाँ आउँछ यो इभेन्ट अनुसारको स्वर्ण पदक पाउन यो भनेर भन्नु पऱ्यो। फेरि यो भएन क्या, यो भएन। रेणुका पाठक यहीँ छ त, 200 मिटर के भयो? रेणुका पाठक हुने अब 400 मिटर दौड्ने
यसलाई जुन छ नि
गोपालको त यो बनायो होला तिमीले। मैले यो इभेन्टमा सर्टपुटमा यो उसले जित्यो भन्ने, अर्को इभेन्टमा यो जित्यो भन्ने छैन।
यो अर्कोमा छ क्या, अर्कोमा छ।
कहाँ
प्रथम आइसकेको छ महेन्द्रोदय माध्यमिक विद्यालय। के भएको आज? फर्स्ट सेकेन्ड। दर्शक महानुभावहरू, यतिखेर हामी महेन्द्र माध्यमिक विद्यालय आजको राष्ट्रपति रनिङ सिलको दोस्रो हुन पुगेको छ होइन? दोस्रो हुने भाइ बहिनीहरूलाई के छ, रमाइलो भइरहेछ, खुसी हुनुहुन्छ? अब फर्स्ट हुनलाई के गर्नुपर्ने भयो? अब मेहनत गर्नु पर्यो। पालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? अब सिप प्रशिक्षक राख्नु, अब फर्स्ट हुनु पर्यो होइन? ल हेलो,
एकदमै राम्रो
हजुरहरू दोस्रो हुनुभयो, अब प्रथम हुनलाई के गर्नुपर्ने भयो सर?
एकदमै हजुर। अब हामीले थप मेहनत गर्नु पर्यो। अब यो नतिजाबाट सिकेर चाहिँ कसरी हामी उत्कृष्ट नतिजा हासिल गर्ने भने विद्यार्थीहरूको मेहनत र शिक्षकहरूले त्यही अनुसार चाहिँ मार्गदर्शन गर्न सकेर पालिकाले चाहिँ खेल प्रशिक्षकको व्यवस्था गर्न सक्यो भने पक्कै पनि हामीले आउँदो वर्ष नतिजामा थप सुधार गर्न सक्छौँ भन्ने विश्वस्त छौँ।
ल पक्कै पनि हजुरको सल्लाह सुझाव पालिकाले ग्रहण गर्नेछ भन्ने पूर्ण आशा गर्दै ल हजुरहरूलाई धेरै धेरै बधाई अनि शुभकामना है त।
धन्यवाद। हस्, धन्यवाद।
ल नानीहरू सबैलाई धेरै धेरै बधाई छ। ल साँचो खबर एचडी है सबैजना। ल अब हामी यता जाउँ। त्यसै गरी अब हामी रानीपौवा माध्यमिक विद्यालयतिर जाँदैछौँ। छैटौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता। हेलो नानी, नमस्ते सबैजनालाई। हेलो, के भयो तपाईँहरू? प्रथम। वा दर्शक महानुभावहरू, त्रिपुरासुन्दरी गाउँपालिकाको राष्ट्रपति रनिङ सिल प्रतियोगिताको रानीपौवा माध्यमिक विद्यालय प्रथम भएर आज सिल्ड उचाल्दैछ होइन? धेरै ह्याप्पी हुनुहुन्छ। वा धेरै भाइ बहिनीहरू खुसी हुनुहुन्छ। अब तपाईँहरू जिल्लामा जाँदै हुनुहुन्छ होइन? अब जिल्लामा जित्न सक्नुहुन्छ? ल पक्कै पनि भाइ बहिनीहरू जिल्लामा जित्न चाहनुहुन्छ। वा राष्ट्रपति रनिङ सिल पक्कै पनि त्रिपुरासुन्दरी गाउँपालिकाको राष्ट्रपति रनिङ सिल रानीपौवा माध्यमिकले जितेको छ। अब जिल्लामा जाँदै हुनुहुन्छ उहाँहरू, पक्कै पनि उहाँहरूको खेल एकदम अनुशासन देखि लिएर हरेक कुराहरूमा राम्रो हुनेछ। म्यामहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ प्रथम हुनुभएको। अनि के विद्यार्थीहरू कतिको खुसी छन्? अब जिल्लामा जाँदै हुनुहुन्छ होइन? अब कतिको मेहनत गर्नु पर्ला जिल्लामा जित्नलाई पनि? एकछिन मेहनत गर्नुपर्छ। ल धेरै पोहोर के हुनुभएको थियो? पोहोर पनि प्रथमै हुनुहुन्थ्यो, यसपालि पदक तपाईँहरूले नै लिने हो। ल धेरै खुसी हुनुहुन्छ म्यामहरू, पक्कै पनि दर्शक महानुभावहरू धेरै ह्याप्पी हुनुहुन्छ। के छ बाबुहरू, ठिक छ? रमाइलो भइरहेछ राष्ट्रपति। कहाँ पढ्नुहुन्छ तपाईँहरू? रानीपौवा। भनेपछि तपाईँहरूको स्कुल आज प्रथम भएको छ होइन? स्वर्ण जितेछ। हजुरहरू कुन कुन खेलमा समावेश हुनुभयो तपाईँहरू?
1500 800।
रनिङमा जित्नुभयो। ल है त, धेरै धेरै बधाई छ। अब जिल्लामा गएर पनि जित्नुपर्छ है त। ल अल the best सबैजनालाई भाइ बहिनीहरूलाई। यो भिडियो कहाँ आउँछ थाहा छ? साँचो खबर एचडी है, साँचो एचडी है त। साँचो खबर गाउँपालिकाले त्रिपुरासुन्दरी गाउँपालिकाले सेयर गराएको छ, त्यही पेजमा गएपछि थाहा हुन्छ है त। ओके ओके, अल the best. ल धेरै धेरै बधाई छ भाइहरूलाई। अझै आगामी दिनमा अझै मेहनत गर्नुपर्नेछ। देख्न सक्छौँ धेरै भाइ बहिनीहरू यहाँ राष्ट्रपति रनिङ सिल उचाल्नलाई तयारी भइरहनु भएको छ, एकदम खुसी हुनुहुन्छ।
नानीहरू एकदम ह्याप्पी हुनुहुन्छ। के हुनुभयो तपाईँहरू? फर्स्ट भयो। कुन विद्यालय हुनुहुन्छ? रानी पौवा विद्यालय। ल धेरै धेरै बधाई छ सम्पूर्ण महानुभावहरूलाई। सबैजना रानी पौवा। कहाँबाट हुनुहुन्छ हजुरहरू? हजुर त्रिपुरा सुन्दरी। हजुरहरूको विद्यालय के भयो?
हाम्रो दोस्रो स्थान या तृतीय स्थान हासिल गर्न सफल भएको छ।
तृतीय स्थान हासिल भयो। अब सेकेन्ड फर्स्ट हुनलाई के गर्नुपर्ने रहेछ?
थोरै मेहनत गर्न
पर्यो, अझै मेहनत गर्नु पर्यो। मेहनत त गर्ने, तर गाउँपालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ अझै राम्रो बनाउनका लागि? हजुर, खेलकुद सामग्रीहरू दिनु पर्यो, टिचरहरू राखिदिनु पर्यो, प्रशिक्षकहरू राखिदिनु पर्यो होइन?
खेलकुदको लागि राम्रो ग्राउन्डहरू,
ग्राउन्डहरू पनि राम्रो राखिदिनु पर्यो। ल हजुरहरूले भन्नुभएको कुराहरू सल्लाह सुझावलाई पक्कै पनि गाउँपालिकाले मनन गरेछ। आमा आरामै हुनुहुन्छ? कहाँबाट आउनुभयो हजुर?
यहीँ
यहीँबाट। खेल हेर्नुभयो, कस्तो लाग्यो?
हेरे रमाइलो।
रमाइलो लाग्यो। बुढाहरू खेले। हजुरहरूको पालामा के के थियो खेलहरू?
हाम्रो पाला नि थिन त थियो, यस्तै अलि थोरै थोरै थियो। अहिले धेरै पालिकाले हेर्छ, वडाले हेर्छ, अहिले धेरै राम्रो छ।
ए साँचो खबर एचडी।
पहिला जिल्लाले हेर्थ्यो है, अहिले चाहिँ पालिकाले हेर्छ। अहिले पनि
अहिले सानसानो भाइहरूले यत्रो खेल खेल्दा मजा लागिरहेछ है। ल अनि म्यामहरू आरामै हुनुहुन्छ, खेल रमाइलो भइरहेछ नि।
राम्रो लागेको छ।
ल देख्न सक्छौँ धेरै भाइहरू। ओहो बाबु के छ हाल खबर?
एकदम राम्रो, एकदम राम्रो।
खेल कस्तो भयो? राम्रो। कुन कुन खेलमा समावेश भएका थियो?
हामी त म त भलिबलमा मात्र हो।
भलिबल के भयो हजुरहरू?
द्वितीय।
द्वितीय भयो। आज द्वितीयको सिल उचाल्दै हुनुहुन्छ, द्वितीयको पदक उचाल्दै हुनुहुन्छ है। के त ठिक छ नि? साँचो खबर एचडीमा आउँछ है सबै भिडियोहरू।
केमा?
साँचो खबर एचडी।
ए हस्।
कुन कुन खेल खेल्नुभयो?
म भाला छेलो भलिबल।
ओ my God, कस्तो हुँदो रहेछ त्यो भाला खेल हो भनेको?
राम्रो, ठिकै।
ठिकै छ।
गोल हाने यसले दुईटैमा गोल हाने नि त।
ल यतापट्टि घोषणा भइसकेको छ दर्शक महानुभावहरू, कृपया लाइभलाई सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। हाम्रा भाइ बहिनीहरू एकदम मेहनती छन्। भाइ बहिनीहरूले निकै राम्रो खेल प्रदर्शन गरेको छ त्रिपुरासुन्दरी गाउँपालिकाको राष्ट्रपति रनिङ सिलको।
प्रमाणपत्र वितरणको लागि म अनुरोध गर्दछु। मैले निम्त्याएँ त्रिपुरासुन्दरी मावि
ए
कठेलका भाइ ऋतिक बस्याल।
ल
सर्टपुट छात्रतर्फ खेलमा भाइ ऋतिक बस्याल प्रथम स्थान हासिल गर्न सफल भएका थिए। म भाइलाई मञ्चमा पुरस्कार मेडल प्रमाणपत्र ग्रहणको लागि मञ्चमा निम्त्याउन चाहन्छु। त्यस्तै गरी सर्टपुट छात्रतर्फ नै द्वितीय स्थान प्राप्त गर्न सफल भएका थिए भाइ अनिल राणा मगर, त्रिपुरासुन्दरी मावि कठेरी त्यही भाइ अनिल राणा मगरलाई म यहाँ प्रमाणपत्र मेडल पदक ग्रहण गर्नको लागि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। यहाँ हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि तथा शिक्षा अधिकृत, त्यसै गरी यो समापन समारोहको अध्यक्ष ज्यूहरूबाट टिका खादा सहित उहाँहरूलाई प्रमाणपत्र वितरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लगाइदिनु है त, मेडल चाहिँ लगाइदिनु है।
त्यसै गरी सर्टपुट छात्रतर्फ नै तृतीय स्थान प्राप्त गर्न सफल भाइ प्रदीप कुमार रानीपौवा माविका भाइ प्रदीप कुमारलाई मञ्चमा मेडल पदक प्रमाणपत्र ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु। त्यस्तै गरी म सर्टपुट छात्रतर्फ प्रथम स्थान प्राप्त गर्न सफल सुन्दरी मावि आइन्जोकी बहिनी अरुणा भण्डारी बहिनीलाई म मञ्चमा पुरस्कार ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। स्वर्ण पदक विजेता बहिनी अरुणा भण्डारी। त्यस्तै गरी द्वितीय स्थान प्राप्त गर्न सफल सल्यानटार माविकी छात्रा दीपिका कुमार रजत पदक प्राप्त गर्न सफल भएकी छिन्। भाइलाई पनि बहिनीलाई पनि म मञ्चमा पुरस्कार प्रमाणपत्र ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। दीपिका कुमार सल्यानटार माविकी छात्रा। त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल सल्यानकोट माविकी बहिनी निरुता नगरकोटी काँस्य पदक जित्न सफल भएकी थिइन्। बहिनीलाई मञ्चमा आई प्रमाणपत्र मेडल ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु बहिनी नियुता नगरकोटी।
नाम के छोरी, नाम नानी
प्रथम अरुणा भण्डारी, द्वितीय दीपिका कुमार, तृतीय नियुता नगरकोटी।
यता यता ल ल
त्यसै गरी म अब ज्याभलिन थ्रोतर्फको खेलाडी भाइहरूलाई पुरस्कार ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु। प्रथम हुन सफल त्रिपुरासुन्दरी मावि कठेरीका भाइ ऋतिक बस्याल, ज्याभलिन थ्रो तर्फको प्रथम स्थान प्राप्त गर्न सफल भाइ ऋतिक बस्याल। त्यसै गरी द्वितीय हुन सफल ज्याभलिन थ्रोतर्फ नै
ल ज्याभलिन थ्रो सिम्पल बोला त हो त अहिले ज्याभलिन थ्रो के हो अहिले आउनु त।
ज्याभलिन थ्रोतर्फ छात्र ज्याभलिन थ्रोमा रानीपौवा माविका भाइ कृष्ण गिरी द्वितीय हुन सफल भएका छन्। भाइलाई मेडल पदक प्रमाणपत्र ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु। म यहाँहरूको सूचना पनि जारी गर्न चाहन्छु। यहाँ खेलाडी भाइ बहिनीहरूको प्रथम, द्वितीय, तृतीय अथवा स्वर्ण, रजत र काँस्य पदक विजेता भाइ बहिनीहरूको नगद पुरस्कार विद्यालयको प्रवाह मार्फत पठाइने जानकारी समेत म यहाँ गराउन चाहन्छु। त्यसै गरी
गिरी गिरी भाइ
तृतीय स्थान प्राप्त गर्न सफल
त्यो होइन क्या यो
कार्की गाउँ मावि, कार्की गाउँ माविका भाइ केशव बहादुर गोसाई मगर, ज्याभलिन थ्रो छात्रतर्फको अहिले हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। तृतीय हुन सफल कार्की गाउँ मावि का भाइ केशव बहादुर गोसाई मगरलाई प्रमाणपत्र ग्रहणको निमित्त म मञ्चमा निम्त्याउन चाहन्छु। अब म ज्याभलिन थ्रो नै छात्रतर्फको पदक विजेता भाइ बहिनीहरूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। ज्याभलिन थ्रोमा प्रथम स्थान प्राप्त गर्न सफल
मेडल लगाइदिनु अहिले।
महेन्द्र मावि मुलाबारीकी बहिनी मनिषा नेपाली, स्वर्ण पदक विजेता बहिनी मनिषा नेपालीलाई मञ्चमा पुरस्कार ग्रहणको निम्ति चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी छात्रा ज्याभलिन थ्रोतर्फ द्वितीय हुन सफल बहिनी नियुता बानिया महेन्द्र मावि पोखराकी बहिनी नियुता बानियालाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी तृतीय हुन सफल महेन्द्र मावि मुलाबारीकै बहिनी सृष्टि नेपालीलाई म प्रमाणपत्र ग्रहणको निमित्त, मेडल ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु। अब म लङ जम्पतर्फको खेलाडीहरूलाई मञ्चमा प्रमाणपत्र ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। लङ जम्पतर्फ प्रथम हुन सफल त्रिपुरासुन्दरी माविका भाइ सुलभ नाउ भाइ प्रथम हुन सफल भएका छन्। स्वर्ण पदक विजेता भाइलाई म मञ्चमा प्रमाणपत्र ग्रहणको निम्ति निम्त्याउन चाहन्छु। त्यसै गरी द्वितीय हुन सफल अचने माविका भाइ अजय नवक रजत पदक विजेता भाइ अजय नवकलाई मञ्चमा पुरस्कार ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। त्यसै गरी तृतीय हुन सफल
हाइजम्प तिनवटा आए म्याडम।
हाई जम्प एउटा, दुईटा, हाई जम्प दुईटा, हाई जम्प तिनवटा।
तृतीय हुन सफल त्रिपुरासुन्दरी मावि त्यही भाइ सागर बस्नेत, भाइ सागर बस्नेतलाई पुरस्कार ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु। अब म लङ जम्प छात्रातर्फ खेलाडी बहिनीहरूलाई पुरस्कार ग्रहणको लागि, मेडल ग्रहणको लागि मञ्चमा निम्त्याउन चाहन्छु।
बाबु यता फर्क्यौँ, यता यता टिका लाएर, त्यहाँ टिका लाएर त्यहाँ बस्नु, त्यहाँ लाइन।
लङ जम्प म
नाम भन्नु
पढाइ पनि राम्रो गर्नु, खेल्न पनि राम्रो गर्नु है।
हामी यहाँ आयोजकको तर्फबाट, व्यवस्थापकको तर्फबाट यहाँहरूसँग क्षमा चाहन्छौँ।
सम्मान देख्न सक्छौँ। निकै एक्साइटेड हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसपालिको स्वर्ण पदक जितेको रानीपौवा माध्यमिक विद्यालयले जितेको छ। पुनः दोस्रो पटक पहिला पनि उहाँले रानीपौवाले जितेको थियो भने यसपालि फेरि पुनः रानीपौवाले जितेको छ। त्यसै गरी महेन्द्र माध्यमिक विद्यालय दोस्रो भएको छ। धेरै विद्यार्थी भाइ बहिनीहरू एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। कृपया सबैले लाइभलाई सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। सम्पूर्ण अभिभावकहरू आफ्नो विद्यार्थीहरू भाइ बहिनीहरूले जितेको, आफ्नो भाइ बहिनीहरूले सिल्ड लिएको हेर्न चाहन्छन्। सो तपाईँले सम्पूर्ण अभिभावकहरू समाज पुर्याउनका लागि कृपया सबैले एक एक सेयर गरिदिनु होला। हजुरहरूको एक एक सेयरले हरेक अभिभावकमा पुग्न सजिलो हुन्छ। धेरै अभिभावकहरू आफ्नो विद्यार्थी भाइ बहिनीहरू यहाँ पढाएर कामको सिलसिलामा धेरै अभिभावकहरू विदेशमा हुनुहुन्छ। आफ्नो छोराछोरीहरू अहिले राष्ट्रपति रनिङ सिलमा आज दीक्षित भइरहँदा, पुरस्कार पाइरहँदा, प्रमाणपत्र लिँदाको यो खुसी बाँड्न चाहन्छन्। त्यसैले सम्पूर्ण महानुभावहरूले लाइभलाई सेयर गरिदिनु होला।
लङ जम्प छात्रतर्फको विजेता खेलाडीहरूलाई पुरस्कार ग्रहणको लागि मञ्च निम्त्याउन चाहन्छु। लङ जम्प छात्रातर्फ अचली मावि कि बहिनी नफिसा खातुन प्रथम स्थान स्वर्ण पदक हासिल गर्न सफल भएकी छिन्। बहिनीलाई म मञ्चमा पदक ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल सल्यानटार माविकी बहिनी दिपा कुमार, म बहिनी दिपा कुमारलाई रजत पदक प्रमाणपत्र ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। त्यसै गरी तृतीय हुन सफल सल्यानटार माविकी बहिनी दिपिसा कुमारलाई म मञ्चमा पुरस्कार ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। लङ जम्पतर्फको प्रमाणपत्र हामीले प्रदान गरिसकेका छौँ। अब म ट्रिपल जम्पको छात्र छात्राहरूको प्रमाणपत्र मेडल वितरण कार्यक्रममा हामी गएर जान लागिरहेका छौँ। ट्रिपल जम्प छात्रतर्फ सुन्दरी माविका भाइ विजय शर्मा स्वर्ण पदक विजेताको विजय हासिल गर्न सफल भएका छन्। भाइ विजय शर्मालाई मञ्चमा प्रमाणपत्र ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल रानीपौवा माविका भाइ नवीन कुमार, भाइ नवीन कुमारलाई प्रमाणपत्र ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु।
त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल अचली मावि, अचली माविका भाइ पुष्प कमल विक, भाइ पुष्प कमल विकलाई पदक प्रमाणपत्र ग्रहणको निमित्त।
सेकेन्ड इयर, सेकेन्ड यो थर्डलाई हो, भाइलाई हो, भाइलाई।
त्यसै गरी ट्रिपल जम्पतर्फ नै छात्रा ट्रिपल जम्पमा प्रथम हुन सफल रानीपौवा माविकी छात्रा लक्ष्मी गिरी, लक्ष्मी गिरी बहिनीलाई मेडल प्रमाणपत्र ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु। बहिनी लक्ष्मी गिरी, स्वर्ण पदक विजेता बहिनी लक्ष्मी गिरीलाई मञ्चमा निम्त्याउन चाहन्छु।
फेसबुक चल्छ नि होइन? लाइक सेयर मैले
त्यसै गरी द्वितीय हुन सफल रजत पदक विजेता हासिल गर्न सफल महेन्द्र मावि मूलपानी पोखराकी छात्रा आयुष्मा बस्नेत, आयुष्मा बस्नेतलाई मञ्चमा निम्त्याउन चाहन्छु प्रमाणपत्र ग्रहणको निमित्त। त्यसै गरी तृतीय हुन सफल सल्यानकोट माविकी बहिनी निकिता नेपाली, बहिनी निकिता नेपालीलाई तृतीय स्थान प्राप्त गर्न सफल बहिनी निकिता नेपालीलाई पुरस्कार ग्रहणको निमित्त म मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी
यही राखिदिनु सर, यो दिनु
सल्यानकोट माविका यहाँ लङजम्पतर्फको यहाँ रेफ्रीहरूबाट अलिकति गलत भएको रहेछ। म यहाँलाई यो भुललाई स्वीकार गर्दै सल्यानकोट माविका भाइ एलिस कुमार तृतीय स्थान काँस्य पदक प्राप्त गर्न सफल भएका छन्। म भाइलाई मञ्चमा मेडल प्रमाणपत्र ग्रहणको निमित्त निम्त्याउन चाहन्छु भाइ एलिस कुमारलाई। अब म हाई जम्पतर्फ प्रथम स्थान प्राप्त गर्न सफल सुन्दरी मावि, सुन्दरी माविका छात्र चेतन बैलकोटी, चेतन बैलकोटी भाइलाई म प्रमाणपत्र ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। त्यस्तै गरी द्वितीय हुन सफल कार्की गाउँ माविका भाइ सुनिल श्रेष्ठ, सुनिल श्रेष्ठ द्वितीय स्थान प्राप्त गर्न सफल भएका थिए। त्यस्तै गरी द्वितीय सुनिल श्रेष्ठ कार्की गाउँ मावि, सुनिल श्रेष्ठ कार्की गाउँ मावि। हाई जम्प छात्रतर्फ नै यहाँ निर्णायक मण्डल रेफ्रीहरूबाट प्राप्त नतिजा अनुसार जम्मा 6जना भाइहरूको बराबर थर्ड हुनेको प्रोटेस्ट गरेको कारणले रानीपौवा माविकी छात्रा लक्ष्मी गिरी। त्यस्तै गरी तृतीय हुन सफल मैनुगाई मावि मूलपानीकी बहिनी आयुष्मा बस्ने। त्यस्तै गरी तृतीय हुन सफल मैनुगाई मावि मुलाबारीकी बहिनी सृष्टि नेपाली। प्रथम लक्ष्मी गिरी, द्वितीय आयुष्मा बस्ने, तृतीय सृष्टि नेपाली। म बहिनीहरूलाई स्वर्ण, रजत र काँस्य पदक ग्रहणको निमित्त मञ्चमा निम्ताउन चाहन्छु। अब म दौडतर्फ को खेलाडी भाइहरूलाई पुरस्कार पदक ग्रहणको निमित्त मञ्चमा निम्ताउन चाहन्छु। 800 मिटर दौड छात्र, 800 मिटर दौड छात्रतर्फ प्रथम हुन सफल रानीपौवा माविका भाइ राजेन्द्र कुमार, राजेन्द्र कुमारलाई मञ्चमा पुरस्कार ग्रहणको निम्ति चाहन्छु। त्यसै गरी द्वितीय हुन सफल त्रिपुरा सुन्दरी माविका, त्रिपुरा सुन्दरी माविका भाइ मदन बस्याल, भाइ मदन बस्याललाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी तृतीय हुन सफल काल्की गाउँ मावि, काल्की गाउँ माविका भाइ सुरेश परियार। खडबा दुईटा छ, प्रमोद नेपाली र सुरेश परियार। यो 800 मिटर दौड छात्रतर्फ तृतीय हुन दुईजना भाइहरू सफल भएका थिए। रेफ्रीको निर्णयअनुसार काल्की गाउँ माविका भाइ सुरेश परियार, त्यसै गरी सल्यानटार माविका भाइ प्रहलाद नेपाली।
कृपया सबैले लाइभ सेयर गरिदिनु होला ताकि सम्पूर्ण अभिभावकहरूले आजको कार्यक्रम हेर्न पाओस्, आफ्नो बाबु नानीहरू यसरी पुरस्कृत भइरहेको खुसी सबैसित साट्न सकियोस्।
म भाइहरूलाई प्रमाणपत्र
देख्न सक्छौँ दर्शकहरू, रानीपौवा माविका विद्यार्थी भाइ बहिनीहरू निकै एक्साइटेड हुनुहुन्छ ताकि आजको राष्ट्रपति रनिङ सिल उहाँहरूले उचाल्दै हुनुहुन्छ केही बेरमा।
त्यसै गरी 800 दौडमा प्रथम
कृपया सबैले लाइभ सेयर गरिदिनु होला, आफ्ना बाबु नानीहरूको खुसी, आफ्ना विद्यार्थी।
मैनुगाई मावि मूलपानी बहिनी
देख्न सक्छौँ महेन्द्र।
प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय हुन सफल काल्की गाउँ मावि की बहिनी सङ्गीता अछामी, सङ्गीता अछामीलाई प्रमाणपत्र मेडल ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी तृतीय हुन सफल सल्यानटार माविकी बहिनी दिपा कुमार, सल्यानटार माविकी बहिनी दिपा कुमार तृतीय हुन सफल भएकी थिइन्। काँस्य पदक बहिनीलाई म पदक ग्रहणको लागि निम्त्याउन चाहन्छु।
माविकी बहिनी सङ्गीता भण्डारी, बहिनी सङ्गीता भण्डारीलाई प्रमाणपत्र ग्रहणको निमित्त, मेडल ग्रहणको निमित्त म मञ्चमा निम्त्याउन चाहन्छु। सबैजना पदक प्राप्त भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। त्यसै गरी तृतीय हुन सफल सुन्दरी मावि, सुन्दरी माविकी बहिनी अरुणा भण्डारी, बहिनी अरुणा भण्डारीलाई तृतीय स्थान प्राप्त गर्न सफल बहिनीलाई म मञ्चमा पदक प्रमाणपत्र ग्रहणको निमित्त निम्त्याउन चाहन्छु।
कृपया सबैले लाइभलाई सेयर गरिदिनु होला। आज राष्ट्रपति रनिङ सिलको आज समापन समारोह पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। सम्पूर्ण अभिभावकहरूले आफ्ना बालबालिकाहरूले यसरी आफ्ना छोरा नाति नानीहरू यसरी विजयी भएको, पुरस्कृत भएको हेर्न चाहन्छन्। त्यहाँसम्म भिडियो पुर्याउनको लागि सबैले सेयर गरिदिनु होला। पक्कै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू निकै मेहनती छन्, अनुशासित छन्, निकै मेहनत गरेर आज पुरस्कृत भएका छन्।
400 मिटर दौड छात्रतर्फको प्रमाणपत्र वितरण कार्यक्रममा जोड्दैछौँ हामी।
यो खुसी सबैसँग साट्न चाहन्छन्, त्यसैले सबैले लाइभलाई सेयर गरिदिनु होला।
400 मिटर छात्रतर्फ रानीपौवा माविका भाइ अङ्कित कुमार, अङ्कित कुमार भाइलाई मेडल प्रमाणपत्र ग्रहणको निमित्त निम्त्याउन चाहन्छु।
जाने बस्नु जाने त्यही त, त्यहाँ एकछिन भन्नु 15 लक्ष्मणलाई
त्यसै गरी 400 मिटर दौड छात्रतर्फ नै द्वितीय हुन सफल रानीपौवा माविकै भाइ नवीन कुमार, नवीन कुमारलाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी 400 मिटर दौडतर्फ तृतीय काँस्य पदक हात पार्न सफल भाइ महेन्द्र मावि पोखराका भाइ कबिर बानिया, भाइ कबिर बानियालाई तृतीय स्थानको प्रमाणपत्र ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी 400 मिटर छात्रातर्फको दौड, छात्रातर्फको दौडमा प्रथम हुन सफल महेन्द्र मावि पोखराकी बहिनी रश्मि कुमारज्यू, रश्मि कुमारज्यू बहिनीलाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी 400 मिटर दौड छात्रातर्फ द्वितीय हुन सफल रानीपौवा माविकी बहिनी पवित्र दराई, पवित्र दराईलाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी तृतीय हुन सफल महेन्द्र मावि मुलाबारी, महेन्द्र मावि मुलाबारीकी बहिनी मन्दिरा आलेमगर, मन्दिरा आलेमगर बहिनीलाई 400 मिटर दौडतर्फको काँस्य पदक प्राप्त भएको थियो। अब म
त्यहीँ बस है, त्यहीँ बस है।
100 मिटर दौडतर्फ छात्र पदक विजेता भाइहरूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। प्रथम हुन सफल भाइ रवि तराई, रानीपौवा माविका भाइ रवि तराईलाई म मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी द्वितीय हुन सफल सुन्दरी माविका भाइ आशिष कुमार, सुन्दरी माविका भाइ आशिष कुमारलाई द्वितीय स्थान रजत पदक प्राप्त गरेका छन् भाइले। म भाइलाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी तृतीय हुन सफल
बत्ती छैन क्या हो है?
100 मिटर छात्र, 100 मिटर छात्र। त्यसै गरी 100 मिटर छात्र दौडतर्फ तृतीय हुन सफल भीमोदय मावि, महेन्द्र मावि पोखराका भाइ सरोज अधिकारी, भाइ सरोज अधिकारीलाई मञ्चमा पुरस्कार ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अब म 100 मिटर दौड छात्रतर्फको पुरस्कार ग्रहणको लागि म भाइ बहिनीहरूलाई निम्ताउन चाहन्छु। सर्वप्रथम हुन सफल महेन्द्र मावि पोखराकी बहिनी निशा थापा मगर, बहिनी निशा थापा मगरलाई म मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी 100 मिटर छात्रतर्फको दौडमा कचौरी माविकी छात्रा नफिसा खातुनलाई म मञ्चमा निम्ताउन चाहन्छु। त्यसै गरी 100 मिटर दौडतर्फ नै द्वितीय स्थान प्राप्त गर्न सफल, काँस्य पदक जित्न सफल बहिनी महेन्द्र मावि पोखराकी बहिनी आयुषा आले मगरलाई मञ्चमा निम्ताउन चाहन्छु। 200 मिटर दौड छात्रतर्फ प्रथम हुन सफल रानीपौवा माविका भाइ अङ्कित कुमार, भाइ अङ्कित कुमारलाई म मञ्चमा निम्ताउन चाहन्छु। त्यसै गरी द्वितीय हुन सफल सल्यानकोट माविका भाइ लक्ष्मण मगराती, सल्यानकोट माविका भाइ 200 मिटर दौडतर्फ द्वितीय हुन सफल भएका थिए लक्ष्मण मगराती। त्यस्तै गरी तृतीय हुन सफल रानीपौवा माविकै भाइ रविश तराई, भाइ रविश तराईलाई म मञ्चमा मेडल प्रमाणपत्रको लागि मञ्चमा निम्ताउन चाहन्छु।
जाली मेला लाइट रेन्जर्स छ, किन रोकियो अहिले? किन रोकियो?
भाइ लक्ष्मण मगराती द्वितीय स्थान प्राप्त गर्न सफल भएका थिए 200 मिटर छात्रातर्फ। त्यस्तै गरी तृतीय स्थान प्राप्त गर्न सफल भाइ रविश तराई रानीपौवा माविका छात्र। अब म 200 मिटर दौड छात्रातर्फ, 200 मिटर दौड छात्रातर्फ प्रथम हुन सफल रानीपौवा माविकी बहिनी रेणुका पाठक, सुमिना कुमार।
सर के छ? ठिक छ, आरामै हुनुहुन्छ? रमाइलो हुन्छ।
सुमीना
यसको दामी आइरहेको छ।
शुभेच्छा पन्त।
ल
भलिबलतर्फ छात्र भलिबल छात्र भलिबलतर्फ प्रथम स्थान प्राप्त गर्न सफल कार्कीगाउँ मावि। कार्कीगाउँ माविका भाइहरूलाई म पालैसँग पुरस्कार ग्रहणको निमित्त निम्त्याउन चाहन्छु। नौजना भाइहरूको नाम पढेर सुनाउँछु। म छिटो हतारका साथ भाइहरूलाई मञ्चमा आइदिनु होला। भलिबल छात्रतर्फ स्वर्ण पदक विजेता कार्कीगाउँ माविका छात्रहरू भाइ सुनिल श्रेष्ठ, प्रदीप मास्की, केशवबहादुर मुछाङ मगर, सौगात मगर, समुद्र थापा मगर, प्रवीण लामिछाने मगर, सन्देश गुरुङ, गोविन्द थापा मगर, न्युसम थापा मगर 9जना भाइहरूलाई मेडल प्रमाणपत्र ग्रहणको निमित्त म निम्त्याउन चाहन्छु।
उता उता जाउँ, उता जाउँ, उता जाउँ, उता जाउँ।
त्यसै गरी भलिबलतर्फ पनि प्रथम स्थान प्राप्त गर्छ भाइहरू कालीगाउँ माविका भाइहरूलाई मेडल। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल, द्वितीय हुन सफल, रजत पदक जित्न सफल त्रिपुरासुन्दरी मावि, त्रिपुरासुन्दरी मावि मेडल ग्रहणको निमित्त मञ्चमा निम्त्याउन चाहन्छु।
बधाई छ भाइहरूलाई, धेरै धेरै बधाई छ।
भलिबलतर्फ छात्र
हेलो, ल बधाई छ, देखाउ यता।
आवास बस्नेत, ऋतिक बस्याल, प्रतीक थापा मगर, सुलभ राउत, पूजन शाह, रेशम बस्याल, राहुल बस्याल, सुशील शाह। त्यस्तै गरी तृतीय स्थान प्राप्त गर्न सफल, तृतीय स्थान प्राप्त गर्न सफल महेन्द्र मावि पोखरा। छात्र भलिबल महेन्द्र मावि पोखराका भाइहरू सुमित नेपाली, सनम हाले मगर, अनुज मगर, सरोज अधिकारी, कवीर बानिया, सन्तोष तामाङ, मनोज नेपाली, सुशील अधिकारी, आयुष थापा मगर। भलिबलतर्फ तृतीय स्थान प्राप्त गर्न सफल छात्र भलिबल। म भाइहरूलाई मेडल ट्रफी वितरण गरिदिनको लागि म प्रमुख अतिथि विष्णु अधिकारीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी छात्र म केही समय यो पुरस्कार वितरण अवधि भरमा चाहिँ धैर्य गरिदिनु, त्यसपछि पछि फेरि हामी रमाइलो गरौँला। म अब छात्रातर्फ प्रथम हुन सफल सल्यानकोट माविका छात्राहरू प्रथम हुन सफल स्वर्ण पदक विजेता छात्राहरू बहिनी सुदीक्षा श्रेष्ठ, सल्यानकोट माविका छात्रा सुदीक्षा श्रेष्ठ, सञ्चिता फुलामी मगर,
भलिबल जित्यो हो फर्स्टमा।
नमिता नगरकोटी, प्रमिला नगरकोटी, प्रकृति थापा मगर, निकिता नेपाली। भलिबल छात्रा प्रथम स्थान प्राप्त स्वर्ण पदक विजेता छात्राहरू सल्यानकोट माविका छात्राहरूलाई मैले पदकको निमित्त मञ्चमा निम्त्याइसकेको छु। उहाँहरूलाई ट्रफी, मेडल, प्रमाणपत्र वितरण गर्नुहुन्छ पालिकाका प्रवक्ता कुशबहादुर सिटौला, अध्यक्ष राजु उप्रेती, कार्यक्रमका अध्यक्ष अमरबहादुर थापा सर। अब म त्यसै गरी उपाध्यक्ष लेखराज ढलेल सर सल्यानटार माविका बहिनीहरू कृष्णा श्रेष्ठ, शान्ति कुमार, जेनिसा अधिकारी, सल्यानटार माविका छात्राहरूलाई मैले पदकको लागि मञ्चमा निम्त्याएको छु। करिश्मा श्रेष्ठ, सञ्जिता कुमार, पुष्पा सुवेदी, करुणा नेपाली बहिनीहरूलाई
ल हेलो, कस्तो भयो? रमाइलो भयो?
मेडल पदक।
ल बधाई छ।
तृतीय स्थान प्राप्त गर्न सफल बहिनीहरू मैना राई मावि मुलाबारीको बहिनीहरू, मैना राई माविका बहिनीहरू मनिषा नेपाली, प्रिया नेपाली, अस्मिता नेपाली, अमृता मक्का, रबिना
हुर्रे गर, हुर्रे।
गङ्गा अधिकारी, रुष्मा बस्ता बस्ती, रोशनी विक, सुजिता थापा,
ल हुर्रे गर न।
भलिबल छात्रातर्फ तृतीय स्थान प्राप्त गर्न सफल मैना राई माविको मुलाबारीको बहिनीहरू पदक ग्रहण गर्नु आउनुभएको छ।
खतरा
बहिनीहरूलाई धेरै धेरै बधाई छ। आगामी खेलकुदको भविष्य बहिनीहरू उज्जवल बनोस्, त्यही शुभकामना व्यक्त गर्दै अब
खतरा आइरहेको छ लाइट त, लाइट त एकदम राम्रो दिइरहेको छ।
दिइरहेको छ।
म भलिबल खेलतर्फ नै बेस्ट प्लेयर खेलाडी भएकालाई
लाइभ हो सर।
ल लाइभ हुर्रे हुर्रे गर है, हुर्रे।
मञ्चमा निम्त्याउन चाहन्छु। भलिबलतर्फ बेस्ट प्लेयर कालकी
उचा ल हुर्रे भन्नु, उठ्यो। सर
भाइ सुनिल श्रेष्ठलाई भलिबलतर्फको बेस्ट
कुन स्कुल हो? लुम्पान। के भएको हो? थर्ड तृतीय। ल बधाई छ।
मेडलको निम्ति निम्त्याउन चाहन्छु सङ्गीता पुलारी मगर। अब हामीले
म्याडमको म्याच हो।
म अब सहभागी यस त्रिपुरासुन्दरी गाउँपालिकाद्वारा आयोजित छैटौँ राष्ट्रपति रनिङ सिल्डमा हामीले 13वटा मावि, 11वटा सामुदायिक, 2वटा संस्थागत गरेको 13वटा मावि मध्ये जम्मा 9वटा विद्यालयहरू मात्रै खेलकुदमा सहभागी भएका थिए।
लाइभ हाल्नु सर,
म 9वटा
बेस्ट प्लेयर